हेलो झोरले दर्शन नमस्ते सम्पूर्ण मेरो भ्युअर्सहरूमा अनि welcome छ है मेरो आजको नयाँ भिडियोमा। आज हामी चाहिँ यहाँ यो क्राउलीको एउटा ट्युलिप फार्म भन्ने ठाउँमा भिजिट आएका छौँ होइन। यहाँ आज हाम्रो 4 बजेको टिकट छ, 4 बजिसक्यो। सो आजको मेरो भिडियो इन्टायरली यही ट्युलिप फार्मको विषयमा हुनेछ। गर्दाखेरि चाहिँ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भनेर विनम्र अनुरोध गर्छु है त। Thank you for watching अनि किप वाचिङ। ल यहाँनिर हेर्ने हो भने चाहिँ यति धेरै कारहरू आएको छ है। यो सबै यही ट्युलिप फार्ममा भिजिट गर्न आउने कारहरू हेर्नु त, ल हेर्नु त, आमामामा यहाँदेखि लिएर यहाँसम्म अझ कारहरू आउने जाने क्रम जारी नै छ है। यी मान्छेहरू पनि आउने जाने क्रम जारी नै छ अनि हामी पनि हिँड्दैछौँ, उतातिर जाँदैछौँ। यहाँ अगाडिपट्टि मेरो भान्जा र साला। ल वेदर चाहिँ आज अलिक घिनास्टिक घिनास्टिकै छ। ए हामी चाहिँ यति नै है आएको। ल हेर्नु, यी कता उभिन पर्दैन, आऊ आऊ, यहाँ जाडो हुन सक्यो।
जाडो न यहाँ मान्छे
देखिएछ। ल ल हेर्नु, सबै देखेछ।
गाडी नै हजारौँ छ यहाँ। ठिकै छ, ठिकै छ, देखिरहेको
ल आमा आमा देखिन पर्यो अरे कि टिभीमा भिडियोमा।
युट्युबमा आउनु।
ल ल यतातिर हेऱ्यो भने चाहिँ ट्याक्सीहरू यस्तो मजाले छ होइन। यता हेर्नु त एक्जिटहरू यस्तो छ। ल मेन इन्ट्रेन्स यता हो जस्तो छ। यता हेरौँ है, मान्छेहरू आउने जाने हुँदैछ। यहाँनिर भिडियोहरू खिच्ने उ त्यहाँ अहिले चाहिँ एकैछिन मेरो भिडियो यतातिर देखाउँछु त्यहाँबाट है त। एकैछिन म यो खिच्छु। ल यहाँ एउटा सानो पुरानो भिन्टेज गाडी रहेछ, यहाँ फोटो खिच्दै हुनु रहेछ मान्छेहरू चाहिँ है। यी तुइलीको छ। ल हेर्नुहोस् है, आमा ल ल अब हामी चाहिँ यहाँ भर्खर टिकट तिरेर देखाएर इन्ट्रेन्सबाट भित्र इन भएका छौँ होइन। अब यही नै छ है। ल अब यहाँनिर फुलेको रहेछ, म देखाउँछु। ल हेर्नुहोस् त कति मजाको है। ल यो पक्का आर्टिफिसियल होइन, पक्का मजाको छ। ल पैसा पनि यहाँ देखेछ। लार्जलाई किन्यो भने चाहिँ 19.95 पाउन्ड र मिडियम खालको किन्यो भने चाहिँ 14.95 भनेपछि 15 पाउन्ड रहेछ है। यो चाहिँ किन्न पाइँदो रहेछ है यहाँनिर। यो चाहिँ फेरि अर्को हो, हेर्नुहोस् त कति राम्रो, आमामामा होइन। ल हेर्नुहोस् है, यहाँ फुलिसकेको छ यो ट्रेको भने यहाँ फेरि फुल्न बाँकी रहेछ है। यो कति मजाको छ होइन, विभिन्न रङको छ है यहाँ हेर्नुहोस् त, आमामा आफ्नो आफ्नो। ल कता कता हेर्ने हो, म अगाडि अगाडि बढ्दैछु है, हेर्दैछु, हेर्दै हेर्दै हेर्दै। ल हेर्नुहोस्, किन्न पाइने चाहिँ यहाँ भरे एउटा किनेर लानु पर्ला जस्तो छ। हेर्नु न आफ्नो आफ्नो कलरको। ल यहाँ पनि यस्तो मजाको छ। ए यहाँ मेरो मिसेसको चाहिँ फोटो सेसन हुँदैछ, सालाजीले फोटो खिच्दै हुनुहुन्छ होइन। ल हेर्नुहोस् त कति मजाको है। ल अनि उतापट्टि लु रहेछ है, पिसाब आयो भने चाहिँ उतापट्टि। अनि यतापट्टि के के छ दोकानहरू चाहिँ सोभिनर सोपहरू रहेछ। अब हामी चाहिँ पक्का एक्चुअल फर्ममा चाहिँ भित्र जाने हो। यो चाहिँ यो सो मात्रै हो यहाँ होइन। जाडो जाडो छ भयो नलिने। चिया लिएर आउनु त, चिया के अरे ऊ ग्रिन टी छ भने ब्ल्याक टी। ल हेर्नु न यहाँनिर सानो ट्रक रहेछ, यो ट्रकमा पनि यस्तो मजाले खिचेको छ है फुलहरू, हेर्नु त। यतातिर यिनीहरू चाहिँ यहाँ भएको चाहिँ सबै सो पिसहरू हो भने पक्का एक्चुअल फार्म चाहिँ उतापट्टि छ, अगाडिपट्टि। हामी चाहिँ अगाडितिर बढ्दैछौँ है। धुले बाटो रहेछ, धुलो उडेछ। ऊ त्यहाँ तुरुली भनेर फोटो खिच्न मिल्ने रहेछ, फोटो खिच्दै हुनुहुन्छ मान्छेहरू। यहाँ गाडा छ रातो कलरको होइन। अनि यतातिर लभ टुलिप भन्ने रहेछ, के के भन्ने फोटो खिच्ने है। अनि खाने ठाउँहरू छ, खाने स्टलहरू। यो चाहिँ अर्कै कलरको रहेछ यहाँनिर। वेदर जाडो भए पनि मान्छेहरूको गुजारो चाहिँ छ है, निकै नै रहेछ। तर बाटो चाहिँ धुले रहेछ, धुलो उडेछ। हेर्नु न यहाँ पनि यस्तो काठमा कस्तो मजाको बनाएको है।
युट्युबमा कसले हाल्ने थियो अनि त्योभन्दा लेट
ल
ब्लुमबार के हो यो?
ब्लुम बार अरे। ल यहाँ चाहिँ पक्का मेन इन्ट्रेन्स जस्तो छ, मान्छेहरूको फोटो खिच्ने यसको चाहिँ धुम्मर धुस छ है। Tulip fest a taste of the Holland भनेको छ। अहिले हल्यान्डबाट आएको रहेछ क्या यिनीहरू चाहिँ, फिलिपिनहरू जस्तो छ। यहाँ माथिनिर चाहिँ tulip fest a taste of Holland भनेर लेखेको छ होइन। ए यहाँ चाहिँ हेर्न आएको मान्छेहरू छन् यहाँ। ल है, यहाँ अगाडिपट्टि एउटा पाउन्ड रहेछ होइन, अनि पाउन्डको बिच बिचमा यस्तो मजाको छ। ल हेर्नु त होइन, कति दामी छ। ल अगाडि जाने बाटो, यी बच्चाहरू छ है, यस्तो मजाले घुमेर। हेर्नु न यहाँनिर यस्तो मजाको छ, यो आर्टिफिसियल है यो चाहिँ लाइटको। अनि यहाँ यसरी लाइटहरू पनि देखाएको छ है, यसरी विभिन्न कलरको लाइटहरू छ यहाँनिर। लाइटले गर्दाखेरि यो कलर कस्तो मजाको है, रुखको हेर्नु न कस्तो मजाको देखाएको छ है। यहाँ चाहिँ यो फ्लोटिङ जस्तो छ होइन, बोट जस्तो होइन, यो आफै मजाले हिँडिराखेको छ यिनीहरू। हेर्नु न यो थुप्रै छ यो पन्डमा। यो ट्युलिप कसरी बन्छ भनेर यहाँ चाहिँ यसरी देखाएको रहेछ है होइन। अनि यहाँ हेऱ्यो भने चाहिँ रुट्स, बल्ब, स्टेम, लिभ्स अनि फ्लावर भनेर भन्दो रहेछ है। ल हेर्नु है, खिच्दाखेरि कस्तो देखिन्छ भने चाहिँ यसरी देखाएको छ। यो पोर्ट्रेट है, यो चाहिँ पक्का ऊ चाहिँ होइन, फोटो चाहिँ होइन, यो आर्ट है। यो यसरी भिजिटर्सहरूको फोटो खिचेर यहाँ यसरी गरेको रहेछ है। ल हेर्नु त कुन कुन देशको भनेर। म चाहिँ अब उता अगाडितिर हिँड्दैछु, अरू अरू कता गइसकेको नि मसँग आएकोहरू, जे होस् उतातिर भेट्छु होला अहिले उनीहरूलाई। यहाँनिर कस्तो मजाको इलेक्ट्रिकबाट बनाएको रहेछ होइन, मान्छेहरूलाई फोटो खिच्न कस्तो दामी छ है। हेर्नु न, म यसकै अन्डरबाटै हिँड्दैछु, यसको तल तलबाट। यस्तो खालको छ है। यसरी हेऱ्यो भने चाहिँ यो बल्बहरू यसरी बलेको छ। ए यो चाहिँ यस्तो खालको।
These eager arms of mine, like the windmill keeps on turning. That's how my heart keeps on yearning for the day I know we can share these tulips from
ए जङ्गलभित्र भित्र के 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 जस्तो उस्तो मसरुम सेपको पनि छ होइन, फोटो खिच्नेहरू ठाउँहरू छ। अनि यस्तो रुखहरूमा अनि च्याउहरूको जस्तो बनाएको छ आर्टिफिसियल। हेर्नु न है, कति दामी लाइट्सले गर्दाखेरि कति दामी देखिएको छ है। हेर्नु न, यता यताबाट हेऱ्यो भने। अनि यता अगाडिपट्टि चाहिँ वुडेन हट रहेछ है, कस्तो मजाको बस्ने ठाउँ है, दामी ठाउँ रहेछ वुडको। ए खाने बस्ने ठाउँहरू रहेछ यतातिर, रेस्टुरेन्टहरू। हेर्नु त, अनि रुखमा चाहिँ यस्तो पुतलीहरू कस्तो मजाले बनाएको है, कति दामी दामी। यहाँ चाहिँ येल्लो कलरको रहेछ है, सरी यस्तो मजाको। ओहो ल पक्का दामी छ त होइन। पुतलीहरू छ। यो सबै यताको यो वुडेन हटहरू चाहिँ यो बारबेक्यू गर्ने रहेछ अनि खाने ठाउँ रहेछ यहाँनिर। ल हेर्नुहोस् त कति दामी छ होइन। यतातिर यो चाहिँ सबै रुखको तल तल भएको गार्डनहरू हो होइन। पक्का मेन गार्डन चाहिँ उतापट्टि पर्छ, अब हामी त्यतातिर जाने हो, यताबाट जानुपर्छ। ल ल नेपालमा चाहिँ झ्याउकिरी भन्छ होइन, यो फ्लाइजको। हेर्नु न कस्तो मजाको आर्टिफिसियल।
यो चाहिँ यो नि तुलिपकै रहेछ, सबै आर्टिफिसियल। आऊ ए हाम्रो ग्रुपहरू चस्मा खसेछ भान्साको, ल आऊ यता आऊ, आऊ आऊ यतै यसो आऊ, हिँड्दै आऊ न।
त्यता हेर्नु भने उता आगो बालेको ठाउँमा ए आगो बाल्नु।
खास हामी चाहिँ एक्चुअली फिल्डमा चाहिँ गएको छैनौँ। फिल्डमा जानुभन्दा अगाडि यस्तो ठाउँहरू छ क्या घुम्ने, यो जङ्गलको बिच बिचमा हो, त्यो भएर हामी चाहिँ यता यता घुम्दैछौँ होइन। अब एकछिनपछि जाने। ऊ यहाँ पनि छ, यो फोटो खिच्ने अनि हेर्नेको लागि मात्रै रहेछ क्या यतापट्टि। यहाँबाट सकेपछि अनि उतापट्टि हो क्या। म एक्चुअली तुलिप फिल्ड यहाँदेखि लिएर है माथिसम्मदेखि लिएर यतासम्म छ। हेर्नुहोस् त मान्छेहरूको भिड कति छ। आमा आमा, अहिले झन्डै झन्डै 4:30 भइसकेको छ। 4:30 बजेतिर पनि यति साह्रै मान्छेहरू छ। अझ वेदर त्यति साह्रो राम्रो छैन होइन। अब हामी चाहिँ नजिक नजिक गएर खिच्ने है। ल अहिले चाहिँ एक्चुअली यो फुलको उसमा खिच्दै हिँड्दैछु म चाहिँ। अब अगाडि बढ्दै जान्छु है यहाँबाट। सरी सरी सरी, यहाँ मान्छेहरू चाहिँ उ छन् कि होइन। ल यसरी यहाँ हेऱ्यो भने चाहिँ आफ्नो आफ्नो कलरको रहेछ क्या। ऊ उता छेउमा चाहिँ येलो रेड होइन त्यस्तो छ। अनि अलि यतापट्टि आएपछि अनि वाइट र रेड, अनि अर्को यो के पर्पल होइन, अर्को के कलरको छ यतापट्टि है होइन। अनि यतापट्टि हेऱ्यो भने चाहिँ यो चाहिँ येलो र रेड कलरको छ है। अनि उता माथि फेरि पर्पल छ। अनि आफ्नो आफ्नो कलरको रहेछ क्या। यस्तो मजाको हेर्नु न, मान्छेहरू चाहिँ आफ्नो आफ्नो तरिकाले फोटो खिच्दैछन् यहाँनिर है। ल कति हेर्ने है, जति हेऱ्यो नि त्यस्तै हो। ल अब म चाहिँ सर हिँडेर सबै देखाउँछु है त। ल यहाँबाट यस्तो गर्दै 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 गयो भने म ऊ माथिसम्म पुग्छु, त्यहाँबाट फेरि फर्किन्छु है। यहाँबाट यहाँ ठ्याक्क दायाँ बायाँ छ है मेरो यो फुल चाहिँ। अब यतापट्टि पनि छ होइन, भने फेरि यतापट्टि यसरी पनि छ, भने सिधै पनि छ यसरी। ल ऊ पारिपट्टि हेऱ्यो भने चाहिँ त्यो सेतो सेतो चाहिँ सायद त्यो चाहिँ स्ट्रबेरीको फार्म जस्तो छ होइन। त्यहाँबाट यतापट्टि अलिकति तल गइरहेछ, अनि यता माथि उठेपछि अनि यो फिल्ड चाहिँ सुरु भएको छ है। भने यहाँबाट यतातिर अगाडि बढ्दै गयो भने चाहिँ यस्तो मजाको ठाउँ छ है। म अलिकति उकालो उकालो हेर्छु, दायाँ बायाँ येलो र रेड कलरको छ यहाँनिर होइन। भने यहाँनिर फेरि अर्को कलरको देखियो, यहाँनिर अर्को कलरको होइन, यहाँनिर अर्को कलरको, कलर कलरको छ फुलहरू पनि है। ऊ माथिसम्म छ के, हेर्दा हेर्नु त ह्युज छ। मान्छेहरू धेरै मान्छेहरू हेर्न आउनु भएको छ, आफ्नो आफ्नो तालमा हुनुहुन्छ यहाँनिर। फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने होइन, यस्तै छ। म चाहिँ अझै अगाडि नै बढ्दैछु, अगाडि बढ्दैछु, अगाडि बढ्दैछु, कहाँसम्म पुग्छु थाहा छैन। ल अझै छ, म माथिसम्म पुग्छु, त्यहाँबाट फेरि फर्किन्छु है त अर्को एरियातिर। ल हेर्नुहोस् त कति ह्युज छ होइन, दायाँ बायाँ दायाँ बायाँ। ल यहाँ बिच बिचमा रो छ अनि हिँड्ने ठाउँहरू छ होइन। यो फुलहरू चाहिँ नकुचियोस् भनेर यस्तो बनाएको छ के। ल हेर्नु न है कस्तो दामी छ होइन। ल मान्छेहरू आफ्नो आफ्नो तालमै फोटो खिच्ने, भिडियो बनाउने होइन। ल हेर्नुहोस् त, आमामा कति दामी दामी होइन, विभिन्न किसिमको छ क्या। ल हेर्नुहोस् न, यो चाहिँ छुट्टै किसिमको छ है, यतातिर यो चाहिँ छुट्टै किसिमको, अनि यो छुट्टै किसिमको यो छुट्टै किसिमको होइन, तुइली भनेर एउटै छैन क्या, भनेपछि यस्तो विभिन्न कलरको छ। आमामामा होइन, दामी छ त। अब यहाँ आउनको लागि चाहिँ झन्डै एकजनाको लागि 20 पाउन्ड पर्छ है, टिकट किन्ने हो भने चाहिँ 20 पाउन्डमा पर पर्सन 20 पाउन्ड है यहाँको। ल हो माथिसम्म रहेछ हो ले, साह्रै माथिसम्म रहेछ। ल अब माथि नजाउँ होला, अब यतातिर हेर्छु म। ल अहिले चाहिँ म झन्डै झन्डै यो फिल्डको बिचौ बिचमा छु होइन। मेरो दायाँ बायाँ चारैतिर नै यो फुलहरूको फिल्ड छ है। म एकचोटि घुमेर देखाउँछु होइन। ल यताबाट हेऱ्यो भने चाहिँ यस्तो छ। ल हेर्नुहोस् त, सरर घुम्यो भने यहाँदेखि लिएर यता होइन, सर्लेकै एक फन्को लाएर देखाइदिन्छु म। ल ल एक फन्को लाएँ होइन। अब कति ठुलो छ त है, अब कति हेक्टर छ अब यो होइन। रोपनीको त कुरै नगरौँ होला, अब हेक्टरको चाहिँ सुरु छ गर्नुपर्छ यहाँ, कति हेक्टर छ कति हेक्टर छ। ल यसको जरा चाहिँ यहाँ हो होइन। अनि जरादेखि लिएर यस्तो मजाले हेरेर अनि यसरी फुलहरू यस्तो मजाले फुलेको हुन्छ। ल हेर्नु होइन, दामी छैन त। ल म यो इनदेखि तलसम्म जान्छु है त, कति टाइम लाग्दो रहेछ है यसरी खिच्दै है, यसरी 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 खिच्दैछु, कति टाइम लाग्छ है। तल्लसम्म जाँदैछु, तल्लोसम्म यसले बाटो छेकिदियो मेरो। कति साह्रो कुन कुन कलरको हो ल देख्न पाउनुहुन्छ है तपाईँहरूले, अन्दाजी गर्नुहोस् कि म यहाँ यो फिल्डको टपदेखि बटमसम्म यसरी हिँड्दैछु होइन। कति कलरको फुलहरू छ तपाईँहरू आफैले हेरेर अन्दाज लगाउनुहोस् है। म फेरि अर्कोतिर पनि आउँछु है, मजाले हिँड्छु। कति मिनट पनि लाग्दो रहेछ हेरौँ है, कति मिनटको हुन्छ यो भिडियो। तलैसम्म छ, तल्लैसम्म छ, तल्लैसम्म छ। यो मान्छेहरू फोटो नि खिच्दैछ। एक्सक्युज मी, it's right. यहाँ यिनीहरूले बाटो छेल्यो, यहाँबाट हिँड्दैछु, हिँड्दा हिँड्दा यहाँ है तल्लोसम्म तल्लोसम्म तल्लोसम्म। यहाँ अलिकति ग्याप छ होइन, यहाँ ग्याप भए पनि फेरि यताबाट फेरि यस्तो छ होइन, अझै छ है तलै, अझै 100-150 मिटरसम्म तलै छ है। भनेपछि तपाईँहरू आफैले अन्दाज लगाउनुहोस् कि यो कति लामो छ यो फिल्ड। भनेपछि यो त एकातिरको एउटा सेक्टर मात्रै हो है होइन। यहाँबाट तल गयो भने ए अनि अरू यता दायाँ बायाँ लेफ्ट राइट तल माथि कति छ कति है, देख्नुभयो नि। यहाँ अलिकति बिग ग्याप छ होइन। भनेपछि यहाँबाट फेरि अर्को छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 रो रहेछ यहाँसम्म, हेर्नुहोस् त है। यतातिर अपोजिट साइडमा पनि यस्तै रो छ है होइन। सबै माथि टपसम्म यही नै रो छ। सो माथिसम्म म चाहिँ खिच्दिनँ है, किनभने ऐकै रो हो, यो चाहिँ अपोजिटमा हो, म बिचबाट गरेको।
माथि हेर्नु चाहिँ यस्तो छ है, माथिसम्म यसरी हिँड्दै जानुपर्छ के, टप छ। अनि उता मेरो राइटपट्टि पनि यस्तो राम्रो छ है, यता ऊ त्यतापट्टि त पिङहरू देखेछ नि त्यतापट्टि होइन, भने यहाँबाट फेरि माथिपट्टि पनि छ फेरि अर्को फिल्ड चाहिँ है। यो सबै घुमेर साध्यै छैन है, झन्डै 2-3 घन्टा जति लाग्छ। यहाँ टिप्न सक्दैन भने त यो बदमास गरेछ है, टिपेर फालेछ मान्छेहरूले है, यस्तो गर्न सक्दैन है, यो सानो सानो केटाकेटीहरूले बदमास गरे होला नि त। हामी यस्तो मजाको फिल्डमा बसिराखेका छौँ होइन। मेरो सालाजीले उतातिर फोटोग्राफ गर्दै हुनुहुन्छ, भिडियोग्राफ, सरी फोटोग्राफ होइन। यहाँनिर चाहिँ यस्तो फुल हेर्नुहोस् न, यहाँ रेडको छ, यहाँ येलो छ, यतातिर के हो यो, यसलाई के कलर भन्छ, यस्तो कलरको छ, विभिन्न कलरको छ है। ल यस्तै छ हाम्रो यो ट्युलिप आजको भिडियो होइन कि भिजिट चाहिँ है, इन्जोय। अब हामी झन्डै झन्डै हेरेर सकिए जस्तो छ यतापट्टि। अब जति हेऱ्यो उति खिच्न मन लाग्छ, जति के अरे हेरेर हेर्न मन लाग्छ उति, जति फोटो भिडियो बनायो त्यति बनाउनु मन लाग्छ है। अब यस्तो लोभ लाग्दो ठाउँ छ, के गर्ने हो, टाइम पनि छैन होइन। हामी आएको ठ्याक्कै 1 घन्टा भयो, हुन त टाइम लिमिटेड छैन होइन, अनलिमिटेड टाइम हो, जति बसे पनि हुन्छ। तर अब फेरि बस्ने भने नि यहाँबाट घर फर्किने फेरि 1.5 आवर लाग्छ, टाढै छ है। त्यो भएर एकछिनपछि हामी चाहिँ फर्किने हो, 7 बजेतिर फर्किनुपर्छ होला। अहिले हामी चाहिँ यो फिल्डको ठ्याक्क बिचमा छौँ। यो बिचमा चाहिँ आर्टिफिसियल वुडेन ब्रिज छ होइन। यो ब्रिजभन्दा तलपट्टिको फिल्डहरू यही नै हो होइन। यहाँ चाहिँ विशेष गरी 3वटा रोमा रहेछ है। मेरो लेफ्टमा चाहिँ 1 रो, अनि यो मिडल रो हो, अनि यतापट्टि गऱ्यो भने चाहिँ अर्को रो छ है। अनि यो 3वटा रोमा चाहिँ अघि मैले गर्ने जस्तो झन्डै 32 भने 64 रोज होला छ है प्रत्येक यो बिच यस्तो सेक्सनमा। अनि यसमा चाहिँ ह्युज विभिन्न किसिमको रङको फुलहरू छ, ट्युलिपहरू होइन। विशेष यो ट्युलिप मात्रै है सबै, तर यो डिफ्रेन्ट कलर्समा छ होइन। भने यस्तो मजाको छ है। यो चाहिँ यो नर्थ साइडपट्टि पर्ने फिल्ड हो। अब मेरो ब्याकतिर देखाउँछु है त। यो फेरि अर्को साउथ साइडपट्टिको फिल्ड हो होइन। अनि यो फिल्डमा चाहिँ यता यो नर्थ साइडपट्टि धेरै सेक्सन छैन होइन, एउटा मात्रै सेक्सन छ, तर भए पनि ठुलै नै छ है गार्डन चाहिँ यतापट्टि है। त्यतापट्टि गएर हेऱ्यो भने चाहिँ सायद फुलको रङहरू र अलमोस्ट एउटै हो होइन, तर सिर्फ अब यो फिल्ड चाहिँ फरक मात्रै हो है, नत्र अब कलरहरू चाहिँ एउटै नै छ। अनि बिचमा चाहिँ यस्तो खोल्सा रहेछ होइन। अनि यहाँनिर यो हेऱ्यो भने चाहिँ यो वुडनको ब्रिज छ क्या होइन। यो ब्रिजले गर्दाखेरि तल र माथि चाहिँ यसरी छुट्टाएको छ है। यो चाहिँ अर्को साउदर्नपट्टिको सेक्सन हो होइन। यहाँ मान्छेहरू चाहिँ फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने मस्त मस्त छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरै आउनु भएको रहेछ है। जस लाइफमा एकपटक आउनुपर्छ है यस्तो हेर्न होइन, किनभने यो सधैँ फुल्ने पनि होइन, यसको यो 2 महिना जस्तो फुल्छ क्या हो यो फुल यहाँ। त्योमा चाहिँ आएर हेऱ्यो भने I think it's worth while है। ल हेर्नुहोस् त है, दामी छैन त, माथिसम्म चाहिँ यो छ है। त्यस 1-1.5 घन्टा चाहिँ मजाले घुम्न चाहिँ सकिन्छ 1-1.5 घन्टामा है। फोटो खिच्न, भिडियो बनाउन, जे गर्न पनि मजाले मिल्छ है। ल हेर्नु त, आमा आमा दामी छैन त। ऊ टाढा होराइजनमा देखिएको डाँडाहरू छ, अलिक घुमाएर घुमाएर छ, नेकेड आईले देखिन सकिन्छ। यो भिडियोमा आउँछ कि आउँदैन थाहा भएन होइन। त्यतातिर चाहिँ लन्डन पर्छ है त्यो एरिया, ऊ त्यो बादल देखेको मुनिको एरियाहरू चाहिँ है। हामी चाहिँ अनि यतापट्टि मेरो लेफ्टपट्टि यतापट्टि गयो भने चाहिँ यो यहाँको लन्डनको गेटविक भन्ने इन्टरनेसनल एयरपोर्ट पनि त्यहीँ पर्दछ। हामी त्यही एयरपोर्टलाई चाहिँ अघि हामी क्रस गरेर आएको होइन है। अब भने ल ट्युलिप फार्म चाहिँ यही नै भयो। अब इन हुन लाग्यो है हाम्रो भिजिट चाहिँ। अब सकिन सकिन लागेछ, अब धेरै बेर घुम्न हुन्न हौ। जहाजहरूको आवाज सुनिएको छ होइन। ल्यान्ड गर्ने, टेकअफ गर्ने गर्दैछ होला जहाजले चाहिँ, हवाईजहाजले खिच्दैछ। जति खिच्यो नि खिच्नु मन लाग्छ है, त्यो भएर खिचिदिउँ न त भनेर। ऊ त्यहाँनिर एउटा चस्मा रहेछ, रेबानको चस्मा जस्तो छ, त्यो रेबान चस्माको फोटो खिच्न पऱ्यो क्या, त्यो भएर म त्यतातिर जाँदैछु है अहिले। यता ओह्रालो ओह्रालो छ, ओह्रालो ओह्रालोमा पनि छ फुलहरू चाहिँ यस्तो मजाले नै है। ल हेर्नु त, आमा आमा, यहाँ चाहिँ अलि व्हाइट कलरको पनि रहेछ है, यस्तो खालको चाहिँ अघि देखेको थिएन होइन। ल हेर्नु, दामी छ त, ल होइन। यहाँ अगाडि चाहिँ एउटा यो ग्लासेसको फ्रेम रहेछ होइन, कति ठुलो हो, राजेश हमाल दाईको फ्रेम चस्मा जस्तो छ होइन। अनि यो फ्रेममा चाहिँ के लेखेको रहेछ म यसो हेर्छु है त। यहाँबाट यस्तो हेर्दै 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 गयो भने यो वुडनको फ्रेम हो होइन। अनि यहाँनिर लेखेको छ यो ट्रुलिस फार्म भनेर लेखेको छ है, ट्रुलिस फार्म भनेर है यो चस्माको फ्रेममा चाहिँ होइन, दामी छ होइन। ओके, यहाँनिर चाहिँ ह्युज मिरर रहेछ होइन। अनि यसमा चाहिँ ठ्याक्कै यता ब्याकग्राउन्डपट्टि को फार्महरू देख्ने रहेछ, फुलहरू, अनि आफ्नै फोटो पनि देख्ने रहेछ, भिडियो बनाउनु पनि देख्ने, कति मजाको है। ह्युज छ है यो चाहिँ, झन्डै झन्डै कतिको हो, यति ठुलो छ, अन्दाज लगाउनै नसकिने खालको। अनि म यता टाढाबाट देखाइन्छु होइन। ल यस्तो खालको मिरर रहेछ है त्यहाँनिर। ल साथी हो, आजको मेरो यो तुइलिप फिल्डको भिडियो यहीँ आएर अन्त छ। हजुरलाई कस्तो लाग्यो हाम्रोको आजको यो मेरो भिडियो होइन, विशेष गरेर यही तुइलिप फिल्डको विषयमा छ सबै भिडियोहरू गर्दाखेरि हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला मेरो च्यानललाई। अनि यहाँ युकेमा हुने साथीहरूलाई के सजेस्ट गर्छु भने यो चाहिँ क्राउली भन्ने ठाउँको हो यो ठाउँ होइन, इसेक्स तुइलिप हान्यो भने चाहिँ आउँछ होइन। अनि यो गेटविक एयरपोर्टको छेउमा पनि पर्छ। तपाईँहरू चाहिँ गुगल गरेर सर्च गर्न एकदम सजिलो छ। अनि यसलाई चाहिँ तुइलिप फेस्टिभल भनेको छ होइन। यो कहिलेसम्म रहन्छ भन्ने कुरा त अलि मलाई पक्का थाहा भएन होइन, जे भए पनि सायद यो मे महिनासम्म रहन्छ कि जस्तो छ होइन। सो हजुरहरूले चाहिँ गुगल गरेर हेर्न सक्नुहुन्छ यसलाई कहिलेसम्म खुल्छ भनेर। अनि अघि नै मैले भनिसकेको छु, यसको इन्ट्री फी चाहिँ झन्डै झन्डै 19 पाउन्ड 95 पेन्स, झन्डै 20 पाउन्ड जति लाग्छ है पर हेड। र तपाईँहरूले चाहिँ एकपटक बुकिङ गर्दाखेरि 3 पाउन्ड 95 पी हो क्या हो, त्यो फेरि यिनीहरूले चाहिँ त्यो बुकिङ चार्ज लिँदो रहेछ होइन। सो गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब दुईजनाले गर्नु भने चाहिँ 43 पाउन्ड समथिङ लाग्छ है, त्यही अनुसारै हुन्छ है। ल सो आजको भिडियो यहीँ आएर अन्त छ। हजुरले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you on next video. Cheerio, bye bye.